केही वर्ष अगाडिसम्म पाखोबारीको रूपमा रहेको जमिनमा गैंडाकोट 11 का गुप्त प्रसाद रेग्मीले टीआरटी कृषि फर्म सुरु गरे। एक्लै प्रयोगविहीन जमिनमा गरिएको उत्पादनले अरू स्थानीयलाई समेत पछ्याउन बाध्य बनायो। बाझो जमिनलाई 2075मा करिब 82 रोपनी जग्गामा उनले कृषि कर्मलाई अगाडि बढाएका हुन्। झाडीले घेरिएको जमिनमा अहिले 1500 बोट सुन्तला, 800 बोट कागती, 300 निबुवा, 60 बोट लप्सी, 25 बोट स्याउ, किबी, आँप, कटहर, लिच्ची, टिमुर, चेरी लगायतका फलफूलका बोट बिरुवाहरू र त्यसबाट उत्पादन भएको फलफूल देखेर रेग्मी आफै दङ्ग छन्। रेग्मीका अनुसार आँप, कागती, निबुवा, सुन्तला सहितका फलफूलले आम्दानी राम्रो दिन सुरु गरेको र यसको सिको अरूले पनि गर्दा गाउँको मुहार नै फेरिएको उनी बताउँछन्।
एउटा बुट्टाको आँप 5000को बेचे, अनि कागती चाहिँ 50 क्विन्टल कालीमाटी पठाएँ, 4-5 क्विन्टल जति लोकल पनि बिक्री भयो होला। अब निबुवाको 300 लिटर पाकेको चुक भयो, 50 लिटर बेचिसकेँ, 250 लिटर अझ बाँकी छ। सुन्तला 1,10,000को हिजोसम्म बिक्री भएको छ। अब टिप्नै छ, बेच्नै छ। अब यो सुन्तला जोनले धेरै छिट्टो नटिप्नु है, यहाँको गुणस्तर बिग्रिन्छ भन्ने हिसाबले अलिकति रोकेको भएर अलि पुस लागेपछि टिप्न सुरु गर्ने कि भनेर।
बसेनीको डाँडामा अहिले पनि लटरम्मै पाकेका सुन्तला छन्। स्थानीय कृष्ण बहादुर सारू मगरले समेत आफ्नो पाखोबारीमा 1350 बोट सुन्तला लगाएका छन्। पानी नहुनाले अरू केही पनि खेती नहुने ठाउँमा अहिले सुन्तला लगाएर राम्रै उत्पादन भएको उनी बताउँछन्। सुन्तला खपतका लागि असहज नहुँदा अहिले सुन्तलाबाट उत्पादनसँगै आम्दानी पनि राम्रो भएको कृषक सारू मगरको भनाइ छ।
लगभग 2 टिप लाग्यो भनौँ। कृषिले त दिएछ, दबाई औषधि ल्याउँछ, अनि हाफ चाहिँ आधा उताले गर्छ, आधा मैले। पछि पछि बजार खोज्दै जानु पर्ला। अहिलेसम्म त गाउँजीमै, कतै धनमा कतै पैसामा।
यहाँ लगाइएको एउटै सुन्तलाको बोटमा 1 क्विन्टलसम्म फल्ने गरेको छ। बसेनीमा फलेका सुन्तला रसिला र मिठा हुने भएकाले बजारीकरणको समस्या नभएको स्थानीय बताउँछन्। सुन्तला जोन लागू भएपछि अमिला प्रजातिका फलफूलका बिरुवामा 50% अनुदान तथा मल सिंचाईमा समेत अनुदान र प्राविधिक सहयोग हुँदै आएको कारण सुन्तला खेतीतर्फ कृषकको आकर्षण बढ्दै गएको छ। राज्यले कृषिमा भविष्य देखेकाहरूलाई उचित प्रबन्ध मिलाउन सके बाँझो जमिनको सही सदुपयोग हुने देखिन्छ। इमेज समाचारका लागि नवलपुरबाट विवेक भण्डारीको रिपोर्ट।